छोरी, छोरी, ए छोरी, ए ल अहिलेसम्म सुतिरहेछौ? उठ छोरी, हातमुख धोएर खाजा खानु आऊ है छोरी, अनि पढ्नुपर्छ है।
हुन्छ आमा।
ए अनि बाबालाई पनि खाजा खानु बोलाऊ है छोरी।
हस् आमा। बाबा, ए बाबा।
ए छोरी उठ्यौ?
हजुर बाबा। आमाले भन्नुभएको खाजा खान आउनुहुन्छ अरे।
ए आमाले खाजा बनाइसकेछ?
हजुर बाबा।
ल ल छोरी, अब तिमी पनि गएर हातमुख धोएर खाजा राम्रोसँग खाएर पढ्नुपर्छ है, ज्ञानी मान्छे हुनुपर्छ। ल हिँड हिँड, म यो मेरो यति थोरै छ काम, म सकेर आइहाल्छु। ल ल ल।
हुन्छ बाबा।
ए बुढी, खाजा भयो?
भइसक्यो तायामाको बाबा।
ल ल ल ल, तिमी पनि खाऊ न त। ल अब खाऊ खाऊ छोरी ल। अनि छोरी, तिम्रो पढाइ कस्तो हुँदैछ त स्कुलमा?
राम्रै हुँदैछ बाबा।
ए ल ल, राम्रोसँग पढ्नुपर्छ है, अब ठुलो मान्छे बनेर ज्ञानी हुनुपर्छ।
हस् बाबा।
ए तायामाको बाबा, हाम्रो पनि छोरी यसपालि त प्रथम भएछ नि है।
ल हो र बुढी, अनि यो त खुसीकै कुरो हो नि। अब छिमेकीहरूले पनि तायामा यसको छोरा यसको फलाना फलान यस्तो भयो भनेपछि त अनि हामी त खुसी भइहाल्छौँ नि। त्यो पनि छोरी कसको? अनि तिम्रो मेरो होइन?
हो नि तायामाको
ल ल छोरी, यस्तो कुरा गरेर कहिले सकिँदैन। ल ल, यो उता राख, भान्सामा तिमी पनि लाग, म पनि ल उता लागेँ। ल ल ल ल।
हस् तायामाको बाबा।